नमस्कार साथीहरू, आज 135औं दिनको दिउँसोको अपडेटका साथ तपाईँहरूमा आज पूर्ण प्रस्तुत भइसकेको छु। देख्न सक्नुहुन्छ जुन बिहान कुर्सीको तीव्रताको साथमा काम भइरहेको थियो त्यो केही अहिले सुस्तिएको अवस्थामा छ भने अन्य कामहरू चाहिँ निकै नै आकर्षक ढङ्गले चाहिँ चलिरहेको छ। जुन तपाईँहरूले देख्नुभएको छ जुन ब्लक यतापट्टि प्याराफिटमा, कमन प्याराफिटमा जुन कामहरू भइरहेको छ त्यो तीव्रताको साथ चलिरहेको छ भने अहिले यो जुन भिआइपी जोनमा चाहिँ चार कलरको कुर्सीहरू फिटिङको अवस्थामा छ र फिटिङ पनि कति कुर्सीहरू भइसकेको छ भने अब यसमा एउटा निलो कुर्सी आए पश्चात चाहिँ यो भिआइपी जोन कम्प्लिट हुने अवस्थामा देखिएको छ। तपाईँहरूलाई माझ यो दृश्य देखाउन चाहे। आज 135 दिनको दिउँसोको अपडेटका साथ म तपाईँहरू माझ प्रस्तुत भएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब पनि अनिवार्य रूपमा गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ सोइल फिलिङको काम र यो फर्मा झिक्ने कामहरू चाहिँ निकै नै तेजीको रूपमा चलिरहेको छ र सोइल फिलिङको काम करिब करिब सकिने अवस्थामा छ। त्यस पश्चात चाहिँ यसमा तपाईँहरूले इँटाको जुन यो फिलिङ छ यो इँटाको सोलिङ चाहिँ पूर्णताको रूपमा गरिन्छ भने आज तपाईँहरूले अलिकति बाक्लो खालको कुर्सीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। कुर्सीको उपस्थिति अलिकति केही बाक्लो बनाएर चाहिँ राखिसकेको छ यो टियु मैदानमा। यही अवस्थामा काम रहे कामलाई चाहिँ चाँडै नै सम्पन्न गर्ने खालको एउटा अठोटका साथ यहाँको निर्माण कम्पनीहरू लागिरहनु भएको छ भने यहाँ रोलर मेसिन टियु मैदानमा ल्याएर राखिसकेको छ र यो रोलर मेसिनको साथै साथमा तपाईँहरूको यो टियु ग्राउन्डको अवस्था अहिले चेक गर्न सक्नुहुन्छ तपाईँहरूले कतिको हरियो हराभरा छ भने केही पानीहरू यो साइडमा जमिरहेको छ। यसमा चाहिँ प्रपर ड्रेनेजको कामहरू पूर्ण सुरु गर्नुपर्ने अवस्था देखिन्छ। यो जुन ड्रेनेज छ साइडको ड्रेनेजबाट पनि पानीहरू चाहिँ यसरी लिकेज भएर माथि आएको अवस्था चाहिँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यो जुन सरकार निकाय क्यानका स्रोतहरूले चाहिँ यसरी मिलाएर काम गरिदियो भने पूर्ण अवस्था हुन्छ भने यो जुन फ्लड लाइट यो जुन अहिले तपाईँहरूले देख्नुभएको छ यो जुन यो स्कोर बोर्ड छ त्यसको अलिकति पछाडि चाहिँ फ्लड लाइट जडानको कामको लागि फाउन्डेसन बनाइसकेको छ भने हाइमास्ट पोलहरूलाई चाहिँ केही पनि अपडेट चाहिँ छैन। अहिले हाइमास्ट पोल यो जुन स्कोर बोर्ड छ यसलाई पनि केही चेन्ज गर्ने हो कि भन्ने खालको कुराहरू आएको छ, तर हालसालै केही पनि कामहरू हुने चाहिँ देखिसकेको छैन। पहिलो चरणमा चाहिँ सम्पूर्ण यो प्याराफिटमा कुर्सी जडान र प्याराफिटको कामहरू हुनेछ भने तपाईँहरूलाई के कस्तो अपडेट हुने त्यो म जानकारी गराउँदै जाने नै छु। तपाईँहरूले देख्न सक्नुहुन्छ कुर्सीलाई चाहिँ सबै यसरी स्टोर हाउसमा ल्याएर राखिसकेको छ भने यहाँबाट चाहिँ कुर्सी बोकेर लाने कामहरू चाहिँ सुरु भइरहेको छ। निकै नै तीव्रताको साथ चाहिँ यो कुर्सी बोक्ने कामहरू यहाँ सुरु भइरहेको छ। तपाईँहरूलाई यो जानकारी गराउँ भने भिआइपी जोनमा के कस्तो अवस्था छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। आज सोलिङको कामहरू एकदम तीव्रताको साथ भइरहेको छ भने यता देख्न सक्नुहुन्छ यो जुन सोइल फिलिङको काम छ त्यो पनि निकै नै फास्ट ट्र्याकमा चाहिँ लगिसकेको छ। यहाँनिर कामदारहरूले यो रडलाई चाहिँ बङ्गाउनको लागि यसरी ग्यासको माध्यमबाट हिट गरेर रड बङ्गाएर यसमा पूर्ण ढलानको लागि चाहिँ रेडी पार्दै हुनुहुन्छ भने तपाईँहरूलाई यहाँ देखाउन चाहे बिहानदेखि नै निकै कामदारहरू चाहिँ उपस्थित गराएर काम गरेको छ र त्यही अनुरूपमा काम पनि भइरहेको छ। त्यो पनि तपाईँहरूमाझ मैले जानकारी गराउन चाहेँ। डन्डी बाँध्ने काम पूर्णताकै रूपमा चलिरहेको छ र फर्माको काम पनि त्यही अनुरूपले चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ फर्माको काम बिहानदेखि नै अब्बल रूपमा चलिरहेको छ र अहिलेसम्म आउँदा पनि निकै नै राम्रो हिसाबले चाहिँ यो जुन फर्मा र डन्डीको काममा चाहिँ अग्रता नै लिएको छ। तपाईँहरूमा त्यो जानकारी गराउँदैछु म। आज तपाईँहरूमाझ बताउन चाहे आज 135औँ दिनमा आइपुग्दा काम यस्तो चाहिँ अनुरूपमा भइरहेको छ। जुन प्याराफिटको निर्माण र कार्य चाहिँ यो अनुरूप भइरहेको छ र धेरै नै बाक्लो कुर्सी चाहिँ जडान भइसकेको छ। तपाईँ देख्नुहुन्छ यो जुन तल्लो भूभाग छ त्यसमा चाहिँ कलेजी कलरको कुर्सीले सबै ठाउँ लिएको छ भने त्योभन्दा माथि पहेँलो, रातो र सेतो गरेर यसरी मिसाइएर राखेको छ। तपाईँहरूलाई देखाउन चाहे अहिले यो जुन भिआइपी जोन के कस्तो अवस्थामा छ। अहिले प्याराफिट डीमा यो स्टेडियमको आकारको रूप लिएर डन्डी बाँध्ने काम भइसकेको छ। तपाईँहरूमाझ मैले यो जानकारी गराउन चाहे। देख्न सक्नुहुन्छ कामदारको जोस र जाँगरले चाहिँ निकै नै फड्को मारेर कामहरू चाहिँ अग्रताको रूपमा यसरी बढाइरहेको छ भने आज यसरी चाहिँ काम भइरहेको छ। यो 135औँ दिनमा आइपुग्दा यसरी काम भइरहेको छ। आज असार 2082 को 3 महिना 32 गते सबैले असार मसान्त लागिरहेको छ भने आज टियु स्टेडियममा पनि असार मसान्तको चपेटोमा कामहरू चाहिँ निकै धमाधम रूपमा भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो जनमास चाहिँ यहाँनिर यो फर्मा ठोक्ने र यो बिम ढलानको लागि तयारी, जुन तल्लो बिम ढलान छ त्यसको तयारीको लागि चाहिँ यसरी मानिसहरू एकदम खटिरहनु भएको अवस्था देखिन्छ भने यहाँनिर डन्डी बाँध्ने काम पनि उत्तिकै तीव्रताको साथ चलिरहेको छ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सोइलिङको लागि जुन डोजरको यो बक्समा चाहिँ यसरी इँटाहरू भर्ने काम भइरहेको छ भने यसलाई चाहिँ पूर्ण उता सोइलिङ गर्ने भागमा चाहिँ लगेर राख्ने पनि कार्य हुनेछ। आज निकै तीव्रताको साथ काम भइरहेको छ र कामदारहरूले पनि आज निकै आफ्नो लगनशीलको साथहरू काम पनि गरिरहेका छन्। जुन यो इस्ट जोन छ, प्राय सबैले भिआइपी जोन भिआइपी जोन भन्ने गर्नुहुन्छ। मैले पनि केही भिडियोमा भिआइपी जोन भनेर उल्लेखित गरेको थिएँ। यो इस्ट जोन चाहिँ आज कलेजी कलरको कुर्सीले भरिने अवस्थामा छ र केही क्षणमा यो इस्ट जोनको सेतो, रातो, पहेँलो र कलेजी कुर्सीले चाहिँ सम्पूर्ण यो प्याराफिटहरू चाहिँ भरिने देखिएको छ। तपाईँहरू माझ मैले यो दृश्य देखिरहेको छु। अहिले इस्ट जोन यानि भिआइपी जोन भन्ने गर्नुभएको छ भने भिआइपी जोन चाहिँ तपाईँहरूको कहाँ बन्ने त्यो पनि म देखाउने नै छु। जुन यो टावरको छेउमा भिआइपी जोन बन्ने छ भने यसको लागि चाहिँ अहिले बजेट कुनै निर्धारण गरिएको छैन। तपाईँको सेकेन्ड फेजको बजेटमा चाहिँ पूर्ण यो भिआइपी जोनलाई चाहिँ बजेट हालिन्छ र त्यही अनुरूपको काम पनि हुन्छ भन्ने हामीले आशा गरेका छौँ भने अहिलेलाई चाहिँ हामीले देखि र चलन चल्तीमा आएको भिआइपी जोन चाहिँ यही इस्ट जोनलाई चाहिँ भिआइपी जोन भन्ने गरेको छ भने आज ग्राउन्डमा तपाईँको यो जुन रोलर गर्ने काम छ त्यो निकै नै राम्रो हिसाब चलेछ र दुबो टिप्नेको जनमास पनि धेरै नै देखिएको छ। यो जुन अस्ति खनेको काम छ त्यसमा चाहिँ रोलिङ गर्ने कामहरू पनि देखिरहेको छ। तपाईँहरू माझ यो पनि देखाउन चाहे भने केही घन्टामा निकै राम्रो सोइलिङको काम भइसकेको छ र डन्डी बाँध्ने कामले पनि निकै नै तीव्रता पाएको यहाँ देख्न सक्नुहुन्छ। आज यो जुन इँटा गरेको सोइलिङ, इँटाले सोइलिङ गरेको भाग छ यसमा चाहिँ बेलुका पानी नपरेको खण्डमा चाहिँ पूर्ण ढलानको कार्य पनि हुनसक्छ, जुन पिसिसी ढलानको र स्ल्याब ढलानको कार्य हुनसक्छ भने अरू कामदारहरू चाहिँ सबै डन्डी बाँध्नेमै व्यस्त हुनुहुन्छ र निकै राम्रो खालको यो मसान्तीको काम निकै राम्रो खालको भइरहेको छ। भोलि साउन 1 गते तपाईँहरूलाई त्यसको बारेमा पनि म अपडेट गराउँछु। आज मैले तपाईँहरू माझ यो दिउँसोको अपडेट लिएर आइरहेको छु, के कस्तो कामहरू बिहान भएको छ र के कस्तो कामहरू चाहिँ अहिले भइरहेको छ त्यो सम्पूर्ण जानकारीको साथ म तपाईँहरू माझ प्रस्तुत भइरहेको छु भने तपाईँहरूले देख्नुहुन्छ यहाँनिर कुर्सी ओसार पोसारको कामहरू चाहिँ तीव्रताको साथ चलिरहेको छ। कुर्सी ओसार पोसार यसरी भइरहेको छ यो इस्ट जोनको लागि भने अहिले टियु मैदानमा पनि केही कामहरू देखिन सकिन्छ। यो मैदानमा यसरी रोलिङको काम, रोलरको काम भइरहेको छ र यता दुबो टिप्ने कामहरू पनि भइरहेको छ। ठुलो जनमासमा चाहिँ कामहरू खटाइएर गरिएको छ। त्यसको तपाईँहरू माझ यो भन्न पाउँदा निकै खुसीका साथ मैले तपाईँहरू माझ भने आज कामको तीव्रताको चाहिँ बखान गर्न म तपाईँहरू माझ यसरी भिडियो लिएर उपस्थित भएको छु।
भने यहाँको पनि जुन यो बिम ढलानको कार्य थियो त्यसमा फर्मा ठोकेर राखेको सबै सेट भए पश्चात यो फर्मा निकाल्ने काम निकै रफ्तारका साथ भएको छ र यो फर्मा निकाले पश्चात यसमा चाहिँ तपाईँको सोइल फिलिङको काम हुनेछ र सोइल फिलिङको काम के कस्तो हुनेछ त्यो पनि जानकारी गराउने छु। भने यो जुन बिहान तपाईँहरूले देख्नुभएको थियो यहाँनिर तपाईँको माटो झिक्ने काम भइरहेको थियो र यसमा तपाईँको बिमको लागि चाहिँ निर्माण कार्य भइरहेको छ र यो प्याराफिट अप्पर प्याराफिट ए हो। यो तपाईँहरूमा जानकारी गर्नु चाहिँ अहिले अप्पर प्याराफिट ए को लागि पनि काम सुरु भइसकेको छ। यही अनुसारले चाहिँ अहिले त्रिवी मैदानमा चाहिँ जताततै कामहरू चाहिँ निकै धमाधम रूपमा भइरहेको छ। तपाईँहरूलाई मैले यो जानकारी गराएँ। रिपोर्टिङका लागि क्यामेराम्यान पत्रकारहरू यहाँ आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अब केही बेरमा चाहिँ यहाँ रिपोर्टिङको काम पनि हुनेछ। यो भूभागमा तपाईँको सेकेन्ड फेजमा बजेट आए पश्चात भिआइपी जोन बन्नेछ भने तपाईँको यो लाइट हाउसलाई पनि केही मर्मत गरेर कामहरू चाहिँ हुने नै देखिएको छ। यो दिउँसोको अपडेटका साथ तपाईँहरू माझ म प्रस्तुत भएको छु। च्यानललाई हेरिदिनु होला, मन पराइदिनु होला। के कस्तो कामहरू भएको मैले बिहान, दिउँसो र बेलुका गरी तिनवटा अपडेटमा लिएर आउने गरेको छु। जति सक्यो मेरो तर्फबाट तपाईँहरू माझमा यसरी अपडेट देखाइरहने गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ, कस्तो काम भइरहेको छ, के कस्तो काम भइरहेको छ, त्यो सम्पूर्ण जानकारीको साथ म यसरी उपस्थित भइरहेको छु। आजलाई यति भन्दै यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु।